इन्टरनेसनल हस्पिटल हो, यो बौद्ध जोरपाटीमा अवस्थित छ। यो भर्खरै मात्रै खुलेको नयाँ हस्पिटल हो।
हाम्रो जनालय टिमले यसरी उद्धार गरेका छौँ। दर्शकबिनहरू, यो भिडियो उहाँहरूको आफन्तसम्म पुग्न सकेको होस्। चित्रबहादुर निरौलाको यहाँको एक्सरेमा चाहिँ उहाँको यो अवस्थामा छ, उहाँहरूलाई एकदमै अप्ठ्यारो अवस्थामा छ। उहाँहरूलाई फेरि अर्को हस्पिटल लाने तयारी गरिराखेका छौँ। अहिले चाहिँ हामीलाई नगरपालिका गोकर्णेश्वरले एम्बुलेन्स पठाएको छ र यसमा चित्रबहादुर निरौलालाई हामीले यसमा लाने। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्ते, म डाक्टर लक्ष्मी आमा।
भनेपछि तपाईँको यो हस्पिटलको नाम चाहिँ
यो खाङ्री इन्टरनेसनल हस्पिटल बौद्ध जोरपाटी।
यो चाहिँ नयाँ होइन त?
हजुर, भर्खरै यो इस्टाब्लिस भएको।
आज तपाईँलाई मैले एउटा अनुरोध पनि गरेको थिएँ। एकजना यो गोकर्णेश्वरमा चाहिँ अल्पत्र रहेको एउटा चाहिँ झापाको चाहिँ दाई हुनुहुन्छ, त्यसको उद्धार गर्नु पर्यो भनेर तपाईँलाई आज अनुरोध गरेको थिएँ। तपाईँ हामीसँगै पनि गयौँ अनि तपाईँले एउटा प्रमिस गर्नुभएको थियो, मैले सामान्य रहेछ भने म यहाँ लिएर उपचार गर्छु, योभन्दा समस्या रहेछ भने चाहिँ अर्को ठाउँमा अलिकति सरकारी हस्पिटलमा लानुहोस् भन्नुभएको थियो।
हजुर हजुर
आज पहिलो काममै हामी सफल भयौँ।
हजुर
के भन्न चाहनुहुन्छ, त्यो कस्तो खालको बिरामी थियो तपाईँले देख्नुभयो नि, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर। त्यही त मैले अब सकेसम्म मेरो क्षमताले भ्याएसम्म मैले गर्छु भनेर तपाईँहरूसँग त्यस कारणले गएको थिएँ। मैले हेर्दैमा त्यो केस चाहिँ अलिकति कम्प्लिकेटेड जस्तो लागेर तपाईँहरूलाई मैले बेटर आइडिया दिएको हो। र अब यो आफूले गर्नु नसक्ने प्रमिस पनि गरेर मात्रै भएन भनेर जुन चाहिँ अलिक ठुलै कम्प्लिकेटेड केस नै थियो, उसको फ्र्याक्चर भएर पनि यो धेरै पुरानो भइसकेको केस भएको कारणले ट्रमा सेन्टरमा लानु भनेर मैले तपाईँहरूलाई सल्लाह दिएको थिएँ। तपाईँहरूले जे होस् गर्नुभयो, हिम्मत गरेर त्यतिसम्म पनि गर्नुभयो। तपाईँले एउटा मानवताको आधारमा तपाईँहरूले गर्नु पाउनु भएको यो कामलाई चाहिँ म पनि एकदमै खुसी छु। एकदम सराहनीय काम गर्नुभएको।
हस् त, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई एकदमै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धन्यवाद, यस्तो राम्रो सेवाको काम गर्नुभएछ, धेरै खुसी लाग्यो।
हस्, धन्यवाद। आदरणीय दर्शकबिनहरू, यति बेला जनालय टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनलाई म नमस्कार गर्न चाहन्छु। हामीले एक हप्ता अति जनालय पेजबाट हामीले यो चित्रबहादुरको यो अवस्थालाई हामीले सार्वजनिक गरेका थियौँ र आज उहाँलाई चाहिँ यहाँ वडा कार्यालय र उहाँ पुलिस प्रशासनबाट चाहिँ उद्धार गर्नको लागि हामीले प्रयास गरिराखेका छौँ र उहाँको अवस्था चाहिँ निकै दयनीय छ। एकदमै अप्ठ्यारो अवस्थामा उहाँको यो गुजारा भइराखेको थियो एक महिनादेखि। नमस्कार सर, यो हामीले चाहिँ यो एक महिनादेखि देखिराखेको यहाँ सरहरूले सहयोग गरिराख्नु भएको छ। अहिले चाहिँ हामी वडा अध्यक्षसँग हामीलाई फोन गऱ्यौँ र उहाँले यो समन्वय गरिदिनु भएको छ र उहाँको परिवार चाहिँ छ भन्ने कुरा छ कि यहाँ उहाँको फोन नम्बर पनि टिपिदिनु भयो भने आभारी हुन्छ।
मैले ल्याएको छु फोन नम्बर।
भनेपछि उहाँहरूलाई चाहिँ कमसेकम त्यहाँ रुम दिने काम गरिदिनु भयो भने कुन हस्पिटल हुन्छ, सङ्गारापुरले पनि अब त्यहाँबाट अर्को ठाउँ पठाउन सक्छ। उहाँको अलिकति अवस्था अलिक नाजुक छ। उहाँको आफन्तहरूलाई चाहिँ हजुरले एकदमै प्रयास गरिदिनु पर्यो, एकदमै गरिदिनु पर्यो, किनभने उहाँहरूको आफन्त आइदियो भने रुङ्ने काम गरिदिन्छन्।
हुन्छ सर, हुन्छ, हामी कन्ट्याक्ट।
भनेपछि हामी त एउटा मिडियाको मान्छे हो होइन, तपाईँहरू हामी एउटै हो, हामीले पनि एउटा त्यो सेवा गर्ने मात्रै। उहाँहरूले महिनौदेखि यहाँ सहयोग गर्नुभएको छ। पक्कै पनि यहाँहरूलाई आइदिनु भयो, यहाँहरूलाई एकदमै धन्यवाद छ।
हुन्छ सर।
दर्शकबिनहरू, चित्र निरौलालाई हामीले उद्धार गर्नको लागि यति बेला हाम्रो सरकारी निकायबाट वडा अध्यक्षबाट उहाँहरूले सहयोग गर्नुभयो र उहाँहरूले शङ्करपुरसँग चाहिँ हस्पिटलबाट शङ्करपुर हस्पिटलको एम्बुलेन्स आइसकेको छ र उहाँहरूले चाहिँ यो शङ्करपुर हस्पिटलमा लानेछौँ र उहाँहरूको आफन्तसम्म हाम्रो यो खबर पुग्न सकेको होस्। गइसकेको छ खुट्टा। दर्शकबिनहरू, यो भिडियो तपाईँले देख्न सक्नुहुन्छ, उहाँको खुट्टा पुरा ऊ भाँचिएको छ।
माथि उठाउनु सर, तल जुर्को उठाउनु त। हो ल।
यसरी चित्रबहादुर निरौलाको उद्धार गरिएको छ।
यहाँ वडा कार्यालय र यहाँ नगरको पहलमा र उहाँ पुलिस प्रशासन अनि हाम्रो जनालय टिमले यसरी उद्धार गरेका छौँ। दर्शकबिनहरू, यो भिडियो उहाँहरूको आफन्तसम्म पुग्न सकेको होस्।
तपाईँ चाहिँ बस्नु।
हिमाल अगाडि बढ्छौँ है, अनि अरू साथीहरूले पनि बोलाउन। दर्शकबिनहरू, एम्बुलेन्स अगाडि गइसकेको छ। धेरै चुनौती। दर्शकबिनहरू, अहिले शङ्करा हस्पिटल ल्याउन सफल भएका छौँ र उहाँलाई कसरी उपचार हुन्छ र बाँकी यहाँहरूले यो भिडियोलाई जति सक्दो तपाईँले सेयर गरिदिनु होला, उहाँहरूको आफन्तसम्म पुग्न सकेको होस्। र शङ्करा हस्पिटललाई विशेष गरेर हामी धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै गरेर हामीलाई सरकारी निकाय जसले गोकर्णेश्वर नगरपालिकालाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँको वडा अध्यक्षबाट सबै समन्वय गरेर यहाँ हस्पिटलमा ल्याइसकेको छौँ र बाँकी जीवन उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ।
उहाँको त झोला निकालिदिनु
र उहाँहरूको यो सराहनीय कामप्रति हामी एकदमै शङ्करापुर हस्पिटललाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले यो उपचारको लागि उहाँले कदम उठाइदिनु भएको छ। उहाँले सबै नेपाल सरकार निकायदेखि सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
यसबाट उ नगरिकन एक्सरेमा पठाइदियो हुन्छ होला नि त भनेर होइन।
यो शङ्करा हस्पिटलले हामीलाई सपोर्ट गर्नुभएको छ, विशेष गरेर शङ्करापुर हस्पिटल यो नारायणटारमा छ र उहाँले यो पहिलो कदम उहाँले जुन सराहनीय काम गरिदिनु भएको छ नगरपालिका लगायत हस्पिटल सबै टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। हिमाल सर, हामी एकदम कठिन अवस्थामा आयौँ, धेरै सङ्घर्ष गऱ्यौँ। के भन्न चाहनुहुन्छ उहाँलाई? अब कमसेकम उपचार हुन सकोस्, उहाँको परिवार आउन सकोस् भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
अब यहाँ हस्पिटलसम्म ल्यायो, अब परिवारहरू पनि छिटोभन्दा छिटो आएर अब
तपाईँले एक महिनादेखि पालिराख्नु भएको छ है, अनि अहिले हामी अझै पनि यहाँ हस्पिटलमा अझै के हुन्छ हामीलाई थाहा छैन। त्यही पनि हामी यतिसम्म प्रयास गऱ्यौँ कि हामीलाई आउने क्रममा हामी पनि झन्डै एक्सिडेन्ट भयौँ होइन। यसो गरेर हामीले उद्धार गरिराखेका छौँ, एउटा हामीले मानवीय सेवा गरिराखेका छौँ। उहाँहरूको परिवारलाई चाहिँ चाँडोभन्दा चाँडो
चाँडोभन्दा चाँडो अब यहाँ फेरि उसमा आउनु।
आउनुहोस् भन्न चाहन्छ है। हजुरको शुभ नाम तपाईँले सपोर्ट गर्नुहोस्।
मेरो कृष्ण हरियाल।
यस्तो अवस्थामा पनि तपाईँले पानी परिराखेको थियो, तपाईँले एकदमै सपोर्ट गर्नुभयो। मान्छेको जिन्दगी चाहिँ कस्तो अप्ठ्यारो ठाउँमा गएर यस्तो अन्तिम अवस्थामा आउने रहेछ, तपाईँले यति धेरै सहयोग गर्नुभयो, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। प्रशासनदेखि लिएर नेपाल प्रहरीदेखि लिएर नगरपालिका गोकर्णेश्वर नगरपालिकालाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि हामी यो शङ्करापुरलाई तपाईँलाई के भन्न चाहनुहुन्छ अन्तमा?
छिटो निको होस्, उसको घर परिवार।
आदरणीय दर्शकबन्धुहरू, यति बेला फेरि शङ्करापुरबाट चाहिँ हामीलाई ट्रमा सेन्टर रिफर गरिदिएको छ। चित्रबहादुर निरौलाको यहाँको एक्सरेमा चाहिँ उहाँको यो अवस्थामा छ, उहाँहरूलाई एकदमै अप्ठ्यारो अवस्थामा छ। उहाँहरूलाई फेरि अर्को हस्पिटल लाने तयारी गरिराखेका छौँ। अहिले चाहिँ हामीलाई नगरपालिका गोकर्णेश्वरले एम्बुलेन्स पठाएको छ र यसमा चित्रबहादुर निरौलालाई हामीले यसमा लाने। अलि जाडो भएको छ अहिले।
अलिअलि।
तपाईँको श्रीमतीलाई चाहिँ अब लिन पठाएको छौँ, लिन पठाउँदै अब तपाईँको उपचार चाहिँ यहाँ हुन्छ होइन। अब चाहिँ तपाईँको 1-1.5 महिनासम्म तपाईँलाई त्यति धेरै बिजोग भएर बस्नुभयो। अब चाहिँ परिवारको कुरा पनि मान्नु होला होइन। अब तपाईँलाई थाहा भयो नि त कति बिजोग भएर बस्नु भएको थियो। अझ यहाँसम्म ल्याउने तपाईँको हिमाल भाइहरू के भन्नुहुन्छ उहाँहरूलाई, पुलिस प्रशासनदेखि सबैलाई?
सबैलाई म धन्यवाद दिन चाहन्छु।
अनि परिवारसँग के भन्न चाहनुहुन्छ तपाईँ?
परिवारलाई म अब यस्तो गर्दिनँ, अब म उसँग माफ माग्छु र मिलेर बस्छु।
हजुर, रुँदै हुनुहुन्थ्यो। अब मिलेर बस्नुहोस् है।
हस्,
अनि अब तपाईँको उपचार अब कति टाइम लाग्छ होइन, आज दिनभरि खट्नु पर्यो, सबैलाई के भन्नुहुन्छ?
हजुर,
सबैलाई के भन्नुहुन्छ? धन्यवाद भन्नुहुन्छ?
धन्यवाद, सबैलाई धन्यवाद। मलाई जति चिन्नेहरूलाई सबैलाई धन्यवाद।
जे होस् अब हस्पिटल पुऱ्यायो, हस्पिटल पुऱ्यायो, परिवारसँग पनि भेटायो, त्यसैमा धेरै खुसी लाग्यो मलाई चाहिँ।
जस खुसी लागेको छ, उहाँहरूको परिवारसँग भेटघाट भयो।
हजुर
अब उहाँलाई हस्पिटलमा राख्न पाइएको छ, खुसी लाग्यो धेरै नै।
हजुर, बिजोग थियो होइन?
बिजोग थियो, अब मुक्त हुनुभयो उहाँ यहाँबाट।
ए हस् हस्,
उहाँलाई राम्रो होस्, अब राम्रोसँग उद्धार होस् होइन।
हजुर, उद्धार त हामीले लगिसक्यौँ।
हजुर,
कस्तो थियो योभन्दा अगाडि उहाँ बिजोगै थियो?
बिजोगै थियो नि, हात खुट्टा नचल्ने, यहाँको दाजुभाइहरूले सबैले खुवाउने।
अब राम्रो काम गर्नुभयो मिडियाकर्मीहरूले, अब सुरक्षाकर्मी भयो, सबै जनसाथीभाइ दाजुभाइ सबै मिलेर अब महिनौ अगाडिबाट पालिरहेको थियो, बिजोग भएको थियो हात खुट्टा भाँचेर।
अनि हजुर
अब हामीले नै अलिअलि अब खाना यताउति सबै अब व्यवस्था गरिदिएको थियो। अब अझ राम्रो भयो, यहाँबाट उद्धार भयो, राम्रोसँग उपचार पाओस्, अब यही कामना गर्छु।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो शुभ नाम धीरेन्द्र ठाकुर।
आज तपाईँले हामीलाई धेरै सपोर्ट गर्नुभयो। यहाँ हाम्रो बाइक बिग्रिएको थियो हाम्रो एकजना साथीको, त्यसमा पनि तपाईँले सपोर्ट गर्नुभयो। अनि हामीले एकजना मान्छेलाई हामीले उद्धार गऱ्यौँ होइन, 1.5 महिनादेखि बिजोग थियो, आज उद्धार पाएको छ, के भन्न चाहनुहुन्छ?
एकदम राम्रो भयो, उसलाई हस्पिटल गयो र बिरामी धेरै 1.5 महिनादेखि यहाँ बसिरहेको थियो होइन।
हजुर,
अब त्यहाँ हस्पिटल बिरामी भयो, ठिक भयो, अलि अब चेक जाँच हुन्छ, ठिक हुन्छ, राम्रो पनि भइरहेको छ, राम्रै हो।
अपरेसन हुँदैछ अब उहाँको चाहिँ। तपाईँले पनि हामीलाई सहयोग गर्नुभयो, एकदमै धन्यवाद। तपाईँको नाम भन्नु त यहाँ
मेरो नाम धीरेन्द्र ठाकुर,
यो तपाईँको यो मोटर
म नरेन्द्र मोटरसाइकल वर्कसप भाइको नामबाट।
ए भाइको नामबाट। यदि तपाईँलाई कसैले बाइक बिग्रियो भने यो लोकेसन भन्नुहोस् त यहाँ।
यो भगवती थान गोकर्ण।
ए गोकर्णमा आयो भने तपाईँको बाइक साइकको। आज हामीलाई सपोर्ट गर्नुभयो, तपाईँलाई पनि एकदमै धन्यवाद है हजुर।
धेरैचोटि हेऱ्यौँ तर कन्टिन्यू यहाँ देख्दा चाहिँ मलाई पनि अप्ठ्यारो लाग्यो र मेरो भाइ किशोर भाइ र प्लस जनालयका साथीहरू सबै मिलेर चाहिँ यहाँ स्थानीय मिल्यो। त्यहाँमाथि नभएर हाम्रो वडा अध्यक्षले पनि सपोर्ट गर्नुभयो, पुलिस प्रशासनले पनि सपोर्ट गर्यो। त्यो माध्यमबाट चाहिँ आज उद्धार गर्नु सफल भयौँ। र अर्को बावजुद चाहिँ के थियो भने आज धेरै पानी परेको थियो र उद्धार गर्दा गर्दा झन्डै हामी एक्सिडेन्ट पनि पऱ्यौँ झन्डै किशोर भाइ र म त्यो एक्सिडेन्टबाट जोग्यौँ। त्यो माथि पनि शङ्करपुर हस्पिटलसम्म पुर्यायौँ। त्यहाँबाट पनि एक्सरे हेऱ्यौँ। एक्सरे हेर्दा चाहिँ दुईवटा गेडी खुस्केको देख्यौँ। त्यहाँबाट चाहिँ हामीले चाहिँ हस्पिटलले रिफर गर्यो ट्राम सेन्टरमा। अहिले त्यहाँसम्म पुर्याउनु सफल भयो। हाम्रो चाहिँ सबै स्थानीय को साथ सहयोगदेखि लिएर र सम्पूर्णलाई यतिसम्म गर्नु चाहिँ मलाई चाहिँ खुसी लाग्यो। र यसमा किशोर भाइलाई धेरै धन्यवाद। किशोर भाइले धेरै पहल गर्नुभयो, योभन्दा अगाडि पनि आएर चाहिँ धेरै पहल गर्नुभयो। त्यहाँबाट मलाईसम्म मेसेज दियो र यसको लागि चाहिँ मैले धेरै धेरै त धन्यवाद म किशोर भाइलाई नै दिन्छु।
दर्शकबिनहरू, यही ठाउँमा चाहिँ चित्र कुमार निरौला हुनुहुन्थ्यो। आज उहाँलाई चाहिँ यो ठाउँबाट हामीले उद्धार गरिसकेका छौँ र ट्रमा सेन्टर पुऱ्याएको छौँ। दर्शकबिनहरू, यो भिडियो चाहिँ जति सक्दो तपाईँहरूले सेयर गरिदिनु होला। तपाईँहरूको हौसला, तपाईँहरूको माया हामीलाई सधैँ चाहिरहन्छ। हामीले जति यो आवाजहरू हामीले निकाल्ने गरेका छौँ र आज यो एउटा राम्रो काम गर्ने अवसर मिल्यो र यहाँको स्थानीयवासी अनि गोकर्णेश्वर नगरपालिका र प्रहरी प्रशासन लगायत सबैलाई हामी धन्यवाद दिन चाहन्छु भन्दै म किशोर सुनार बिदा हुन्छु। हस्त, नमस्ते।